दशैंमा विभिन्न मुलुकबाट ४३ अर्ब ६८ करोड रुपैयाँ रेमिटेन्स भित्रिएको छ। दशैंको फूलपातीको एक महिना अघि वाणिज्य बैंकहरूले राष्ट्र बैंकमा ४२ करोड अमेरिकी डलर बिक्री गर्न ल्याएका थिए। यही डलरलाई आधार मान्दै ४३ अर्ब ६८ करोड रेमिटेन्स भित्रिएको राष्ट्र बैंकले अनुमान गरेको हो। राष्ट्र बैंकको तथ्याङ्क अनुसार गत आर्थिक वर्ष र यस आर्थिक वर्षको यसै अवधिमा आएको अमेरिकी डलर बिक्री प्रवृत्ति हेर्दा रेमिटेन्स १३ करोड अमेरिकी डलर घटेको छ। राष्ट्र बैंकका अनुसार दशैंमा अन्य समयभन्दा बढी रेमिटेन्स भित्रने भए पनि यस वर्ष वृद्धिदर घट्ने अनुमान गरिएको छ। गत साउनमा ५५ अर्ब ५५ करोड रेमिटेन्स भित्रिएको थियो। साउनमा भित्रिएको रेमिटेन्स गत आर्थिक वर्षको सोही अवधिको तुलनामा ७% बढी हो। अघिल्लो वर्षको साउनमा भने यस्तो वृद्धिदर २.५% मात्र थियो। गत आर्थिक वर्षको साउनभन्दा यस वर्षको साउनमा रेमिटेन्स वृद्धिदरमा सुधार आए पनि दशैं अघिको एक महिना घटेको राष्ट्र बैंकले जनाएको छ। गत वर्षको असार मसान्तसम्म करिब ४ लाख कामदारबाट ६ अर्ब ९५ अर्ब रेमिटेन्स नेपाल भित्रिएको थियो। नेपालमा रेमिटेन्स भित्र्याउने पहिलो कम्पनी आइएमई रेमिटले २५वटा देशमा कार्यालय स्थापना गरेर सेवा प्रदान गरिरहेको छ। नेपालमा Malaysia, Qatar, Saudi Arab, America, Australia लगायत विभिन्न २० देशबाट बढी मात्रामा रेमिटेन्स भित्रिन्छ।